आज विशेष दिन रहेको छ। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस हो। विश्वभरि थुप्रै खालका कार्यक्रम गरेर चाहिँ यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइन्छ। नेपालमा पनि विशेष कार्यक्रमहरू गरेर यो दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस चाहिँ सन् 1999मा संयुक्त राष्ट्रसङ्घको महासभाले घोषणा गरेर पारित गरेर चाहिँ सन् 2000देखि आजकै दिन फेब्रुअरी 21 तारिकको दिन चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन थालिएको। यो दिवस मनाउने अवस्था चाहिँ बङ्गलादेशमा भएको एउटा घटनाले गराएको थियो। बङ्गलादेशमा भाषा आन्दोलन जुन भएको थियो त्यो भाषा आन्दोलनको सम्मान र सम्झनामा चाहिँ संयुक्त राष्ट्रसङ्घले आफ्नै आह्वानमा चाहिँ विश्वभर अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउने भनेर निधो गर्यो र त्यही दिन चाहिँ फेब्रुअरी 21 तारिकको दिनदेखि चाहिँ विश्वभर सन् 2000 देखि यो दिवस मनाउन थालिएको। मातृभाषाको महत्त्व के छ? मातृभाषा दिवस मनाउनुको औचित्य के हो? मातृभाषाहरू लोप हुने क्रम किन बढिरहेका छन्? अहिले भइरहेको विश्वव्यापीकरण, विभिन्न हिसाबले भइरहेको विश्वव्यापीकरणले चाहिँ मातृभाषा लोप गराउनमा कतिको भूमिका खेलिरहेको छ लगायत भाषासँग सम्बन्धित अरू थुप्रै आयामहरूमा छलफल गर्नको लागि आज हामीसँग विशेष अतिथि अनलाइन संवादको लागि जोडिनु भएको छ। उहाँ चाहिँ गीतकार पनि हुनुहुन्छ, विभिन्न भाषाका एकदमै जानकार पनि हुनुहुन्छ, सँगसँगै प्राज्ञ पनि हुनुहुन्छ, सँगसँगै यो संस्कृतिका अभियन्ता पनि हुनुहुन्छ भनेदेखि थुप्रै किसिमका सांस्कृतिक अभियानहरू पनि चलाउनु भएको छ, थुप्रै प्रतिष्ठित सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ। धीरेन्द्र प्रेमर्षि आज हामीसँग अनलाइन सम्पर्कको लागि हुनुहुन्छ। धीरेन्द्र सर, स्वागत छ तपाईँलाई। Good morning.
धन्यवाद, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हामी बचपनदेखि नै तपाईँलाई रेडियोमा सुन्दै, तपाईँले चाहिँ चालेका विभिन्न खालका भाषा सम्बन्धी, साहित्य सम्बन्धी विभिन्न खालका अभियान, विभिन्न खालका सृजनाहरू सुन्दै पढ्दै हुर्किँदै आयौँ। आज विशेष दिनमा जोडिन पाउँदा असाध्यै खुसी छौँ हामी। अब विषयवस्तुमै प्रवेश गरौँ। यो जसरी विश्वभरि आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइन्छ, नेपालको समग्र परिवेश हेर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउनु पर्ने यो नेपालको परिप्रेक्ष्यमा यो दिवस मनाउनुको औचित्य या महत्त्व के देख्नुहुन्छ?
हेर्नुहोस्, अब युनेस्को आह्वानमा जुन सन् 2000 देखि मनाउन थालिएको छ अन्तर्राष्ट्रिय मातृभाषा दिवस, आज त्यसको रजत महोत्सव पनि 25औं वर्ष, र यसले कतै न कतै हामीलाई आफ्नो जरातर्फ, मूलतर्फ फर्किन चाहिँ नै अलिकति उत्प्रेरित गर्छ। र नेपालको सन्दर्भमा भन्नुभयो, नेपाल विविध दृष्टिले जैविक विविधता जसरी यो देशमा व्यापक छ, त्यसै गरी सांस्कृतिक विविधता पनि प्रचुर छ। र त्यो सांस्कृतिक विविधतालाई आधार दिने एउटा प्रमुख तत्त्व भनेको भाषा हो, मातृभाषा हो। र नेपालको सम्पदा भनेकै पनि यहाँका भाषिक वैविध्य, सांस्कृतिक वैविध्य पनि हो। डाक्टर रामावतार यादव प्रसिद्ध भाषा वैज्ञानिक, उहाँले कुनै भाषा वैज्ञानिककै धारणालाई लिएर मलाई एउटा जानकारी दिनुभएको थियो वा भन्ने गर्नुभएको छ, मिथिला भनेको भाषिक वैविध्यताको दृष्टिले विविधताको स्वर्ग हो। त्यो मिथिलाको एउटा कुरा त आयो यो सानो परिप्रेक्ष्यमा, तर समग्र नेपालमा यो विविधता झनै व्यापक र विशिष्ट छ। यो विशिष्टलाई जोगाउन पनि नेपालको यो इन्द्रेणीपन जुन छ नि, त्यसलाई सम्मान गर्न पनि मलाई लाग्छ नेपालमा मातृभाषा दिवसको अझ बढी महत्त्व छ।
हजुर, हजुरले मातृभाषाको महत्त्वपूर्णको कुरा गरिराख्दाखेरि र आवश्यकताको अहिलेको समयमा कुरा गर्ने हो भने पनि सर, अहिलेको घर घरको कुरा पनि गरौँ, जोडौँ। मातृभाषाको जब कुरा गरिन्छ, समाजमा भिन्न भिन्न वर्ग हुन्छन्, हामीले भिन्न भिन्न भिन्नताहरूको कुरा गरिरहेको छौँ, तर भाषाले पनि तपाईँलाई चाहिँ कुन चाहिँ समाजको भाग बनाउने एउटा सोसाइटल क्लास भन्छौँ हामी, त्यसमा पनि छुट्याइदिइरहेको हुन्छ। अङ्ग्रेजी भाषा बोल्न चाह्यो, अङ्ग्रेजी भाषा बोल्यो भने त्यसको प्राथमिकता धेरै, तर त्यही ठाउँमा आफ्नो मातृभाषा बोल्यो भने त्यसको बारेमा बोल्न, त्यसको बारेमा बुझ्न अझै चाह्यो भने कतै न कतै समाजले चाहिँ त्यसलाई एउटा वर्गीकरण गर्छ। घर घरमा हेर्ने हो भने सानो सानो बच्चालाई जति अरू बाहिरको अङ्ग्रेजी भाषा नै भनौँ जसको प्राथमिकता सिकाइन्छ, त्यति नै प्राथमिकता आफ्नो देशको मातृभाषालाई दिइरहेको हुँदैन। यस्तो देख्दाखेरि यो सबै चिज ओभरअल सिचुएसनलाई चाहिँ हजुरले कसरी चाहिँ एनालाइसिस गर्नुहुन्छ?
यो हामी कहाँ अलिकति पीडादायी अवस्था चाहिँ नै छ। हेर्नुहोस् है, यसलाई सोझो अर्थमा भन्नुपर्दा मातृभाषा भनेको आमाको दुध जस्तो हो है। आमाको दुध यसले जसरी मानिसलाई वा बच्चालाई शारीरिक रूपमा, मानसिक रूपमा परिपक्व र स्वस्थ बनाउँछ नि, हो त्यो तत्त्व, त्यो सारा गुणहरू चाहिँ नि मातृभाषामा छ। यसले संवेगात्मक रूपमा, मानसिक रूपमा र एउटा बौद्धिकताको जरा राख्ने क्रममा यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तर यो हामी कहीँ हामी सजिलोको त थुप्रै अनुसरण गर्ने गर्दछौँ, सजिलोपनका अनुयायी पनि हौँ र यसमा कतै न कतै जानेर होस् नजानेर होस् राज्यका निकायहरूले पनि त्यही किसिमले काम गर्दै आएका छन्। अनि आमाको दुध त विभिन्न नाउँमा होइन, आमाको व्यस्तताको नाउँमा, आमाको सौन्दर्यलाई अक्षुण्ण राख्ने नाउँमा वा बहानामा डब्बाको दुध खुवाउने परिपाटी त बढ्दो छ नि। हामी डब्बा संस्कृतिमा चाहिँ नि बढिरहेका छौँ र यसले कतै न कतै हामीलाई ब्रोइलरीकरण गरिरहेको छ है।
हजुर
एउटा ब्रोइलरको उदाहरण यदि हेर्ने हो भने एकदम त्यो बढ्दै त जान्छ, एक महिनामा दुई महिनामा त्यसले पर्याप्त बजारमा बिक्री हुने अवस्था चाहिँ ल्याउँछ, तर त्यो उड्न चाहिँ सक्दैन, त्यसको आफ्नो कुनै सामर्थ्य हुन्न। अब हामी फकत हेर्नुहोस् न, नेपालकै सन्दर्भमा भन्ने हो भने हामी विश्व बजारमा त्यो ब्रोइलर जस्तो बिकिरहेका छौँ, तर आफै उड्न सकिरहेका छैनौँ। यो चाहिँ नि कतै न कतै हामीलाई त्यो मातृभाषाबाट उखेलिनुको यो पीडा हो।
हजुर, अब यो पछिल्लो व्यवस्थामा हामी छौँ, अहिले सङ्घीयतामा छौँ। सङ्घीयता पछाडि चाहिँ कतै न कतै मातृभाषाको सम्मान गर्ने, जगेर्ना गर्ने या लोपोन्मुख रहेका भाषाहरूको संरक्षण गर्ने अभियानहरू संविधान त पनि अघि बढे, विभिन्न व्यक्ति या निकायहरूले पनि अघि बढाए होइन। अहिले सङ्घीयता पछाडि चाहिँ जस्तो स्थानीय तहको पनि पुनर्संरचना भयो, स्थानीय तहहरूले चाहिँ मातृभाषामै आफ्नो एउटा पाठ्यक्रम लागू गर्न सक्ने अवस्था पनि बनेको छ। यी विभिन्न कारण, फेरिएको व्यवस्था, सङ्घीयता होइन, र स्थानीय तहहरूको पुनर्गठन र स्थानीय तहहरूले चाहिँ विभिन्न खालका स्थानीय पाठ्यक्रमहरू लागू गर्नुले चाहिँ लोप हुँदै गरेको मातृभाषा संरक्षणमा केही टेवा पुर्याएको देख्नुहुन्छ?
हेर्नुहोस्, सैद्धान्तिक रूपमा यो बडो राम्रो कुरा हो। सैद्धान्तिक सङ्घीयताको अवधारणा नै वास्तवमा यिनै कुराहरूलाई चाहिँ कार्यरूप दिने हिसाबले चाहिँ आएको हो। र अहिले ठाउँ ठाउँमा, केही ठाउँमा यसका राम्रा उदाहरण पनि देखिएका वा सुनिएका छन्, तर जुन किसिमले जानुपर्ने हो त्यो चाहिँ देखिएको छैन व्यावहारिक रूपमा। यो चाहिँ किन हो भने कतै न कतै हामीलाई त्यो अघि मैले डब्बाको दुध भने, यो डब्बाको दुध यो तपाईँको नेपालमा प्रजातन्त्र आएदेखि नै वा त्योभन्दा अगाडि राणा शासन थियो, त्योभन्दा पहिलाको अवस्थादेखि नै, शाहवंशको सुरुवातदेखि नै यहाँका भाषिक वैविध्यताहरूलाई नष्ट गर्ने चाहिँ नि काम गरियो शासनको नाउँमा। मल्लकालसम्म चाहिँ बडो गजब थियो है। म अलिकति सानो इतिहासमा पनि जान्छु।
हजुर
मल्लकालमा यदि हामीले भूपतिन्द्र मल्ल लगायतका विभिन्न मल्ल राजाहरूले आफैले सिर्जना गरेका कृतिहरूको पनि कुरा गर्ने हो भने प्राय त्रैभाषिक चतुर्भाषिक हुन्थे होइन। प्राय नाटकहरू संवाद मैथिलीमा हुन्थ्यो, लिपि त्यसको नेवारी हुन्थ्यो भने मञ्च निर्देश वा अन्य कतिपय कुराहरू मञ्च निर्देश नेवारीमा, अनि त्यो प्रार्थनाहरू, गीतहरू, यस्ता कतिपय कुराहरू संस्कृतमा हुने गर्थे। त यो विविधता थियो। शाहवंशपछि यो भाषिक सांस्कृतिक विविधतामा अलिकति कुठाराघात भयो। यो हुँदै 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 जुन अवस्था आयो त्यसले गर्दा हाम्रो पनि केही छ है, हाम्रा भाषाले यसरी हामीलाई सबल गर्छन् भन्ने कुरा नै बिर्स्याइयो। शिक्षाको नाममा हामी जराबाट उखेलियौँ। अनि अहिले सङ्घीयतामा त्यो वातावरण त छ, वातावरण छ, तर हामीले के गर्नुपर्ने हो त्यो नै बिर्से जस्तो अवस्था छ क्या। वास्तवमा जनप्रतिनिधिहरू हौँ वा विभिन्न निकायहरूमा यो सोच चिन्तन चाहिँ देखिन्न।
हजुर
यसलाई चाहिँ म हाम्रा सिस्नुपानी नेपालका महासचिव हुनुहुन्छ टङ्का आचार्य, उहाँले भन्ने गर्नुभएको एउटा टुक्राको रूपमा चाहिँ नि म स्पष्ट पार्न चाहन्छु। अघि जो दुई चार सपुत जन्मिए, शहीद भए, देश उज्यालो भयो। पछि जो दुई चार सपुत जन्मन बाँकी नै थिए, परिवार नियोजन लागू भयो। त यहाँ मानसिक रूपले परिवार नियोजन लागू भएछ जराको तर्फ जाने सन्दर्भमा।
हजुर।
वाउ, हजुरले कति एकदमै यस्तो कति गहिरो कुरा गर्नुभयो।
हजुर, कति गहिरो इक्जाम्पल।
जेनेरेसनबाट हामी अर्को जेनेरेसनमा चाहिँ पास गर्दाखेरि अहिले हाम्रो सोच कस्तो छ र यसमा हाम्रो स्ट्यान्ड कस्तो छ र भनिराख्दाखेरि चाहिँ प्राथमिकता हामीले यसलाई कसरी दिइरहेछौँ भन्ने नै कुरा आउँछ। मातृभाषाको प्राथमिकताकै कुरा गर्दाखेरि भाषा सिक्नको लागि, अब कुनै पनि कुरा सिक्नको लागि सबसे महत्त्वपूर्ण ठाउँ भनेको हाम्रो लागि विद्यालयहरू हुन्छ र विद्यालयमा अहिले प्राथमिकता दिने आवाजहरू पनि उठिरहेको छ कि मातृभाषालाई चाहिँ प्राथमिकता दिनुपर्छ, यसलाई पढाउनुपर्छ भनेर। हजुरको विचारमा चाहिँ प्राथमिकता दिइराख्दाखेरि चाहिँ आफ्नो मातृभाषा अहिलेको यो नयाँ आउने यो जेनेरेसनलाई चाहिँ हामी जी भने पुगिसकेको जेनेरेसन्सहरू आउँदैछ, उहाँहरूले चाहिँ आफ्नै मातृभाषा पढेर सिकेर चाहिँ आफ्नो आत्मविश्वास र सँगसँगै चाहिँ यसको संरक्षणा चाहिँ कसरी गर्न सक्छ जस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस्, मातृभाषाका विषयमा यति अध्ययन भएका छन्, यति अनुसन्धान भएका छन् कि यसमा धेरै भनिराख्नुपर्ने आवश्यकतै छैन। मातृभाषाका माध्यमबाट ग्रहण गरिएको शिक्षा दिगो, प्रभावकारी र व्यापक हुन्छ भन्ने विषयमा अनेकौं अनुसन्धान भएका छन् र यो प्रमाणित भइसकेको छ। र बच्चाको एउटा सिक्ने उमेर भनेको पनि 8-9 वर्षसम्म उसले झन्डै झन्डै 80-85% सम्म उसको मस्तिष्कको विकास भइसकेको हुन्छ अरे। अनि 2 वर्ष पछिको जुन अवस्था छ, अब एकदम नितान्त बाल्यकाल, त्यो समयमा ग्रहणशीलता एकदमै बढी हुन्छ। त त्यो ग्रहणशीलता आफ्नो भाषामा, आफ्नो परिवेशमा, आफ्नो वरपरका वस्तुहरूको विषयमा यदि अध्ययन गर्न सकियो भने त्यसले पक्कै पनि हाम्रो आत्मबल बलियो पार्छ, सिक्नका लागि सजिलो पार्छ। होइन भने हामी के छ भने पढ्न त पढ्छौँ, जान्न त जान्छौँ, तर त्यो रट्टु प्रवृत्तिको हुन्छौँ। मेरै कुरा गरौँ, संजोगले मलाई कतिपयले भन्ने गर्नुहुन्छ, तपाईँ मैथिली भाषी भएर पनि नेपालीमा चाहिँ नि तपाईँको राम्रो दखल छ भनेर मलाई कम्प्लिमेन्ट दिने गर्नुहुन्छ। तर कुनै कुनै बेला मलाई चाहिँ लाग्छ यो मेरो सबल पक्ष हो कि दुर्बल पक्ष हो भन्ने पनि लाग्छ क्या। किनकि यति प्राप्त गर्नका लागि मैले कतै न कतै आफू जरोबाट उखेलिनु परेको थियो, त्यो जानेर होइन, समाजले जुन परिवेश दिएको थियो त्यो हिसाबले। अनि मैले पढ्न त पढेँ केटाकेटीमा, कपुरी क, खरायो ख, गाई घोडे ग, तर त्यसको अर्थ त धेरै पछि, कपुरी भनेको त मैले अहिलेसम्म पनि बुझेको छैन किन भनिन्थ्यो भनेर, खरायो मैले पछि बुझेँ, मैले रटेको चाहिँ थिएँ। त्यो यो परिपाटी त सबैतिर गइरहेको छ। यसले कतै न कतै मलाई लाग्छ हामी त्यो रट्टु उसमा चाहिँ थियौँ र मातृभाषाले त्यही कुरा सिक्ने, मनन गर्ने, आत्मसात गर्ने र फाउन्डेसन बलियो पार्ने काम चाहिँ गर्छ।
हजुर
हजुर, अब अहिले नेपालमै पनि जस्तो थुप्रै जस्तो झन्डै झन्डै 35-40 वटा भाषा जो चाहिँ हजारजनाभन्दा बढी कम वक्ता भएको भाषाहरूमध्ये चाहिँ 20-25 भाषा चाहिँ लोप हुने अवस्थामा छन्, असाध्यै सङ्कटको पनि अन्तिम अवस्थामा छन् भन्ने देखिन्छ। यी भाषाहरूको संरक्षणको लागि लोप उन्मुख रहेका र लगभग लोप हुन लागिसकेका यी भाषाहरूको संरक्षणको लागि राज्यको तर्फबाट के कस्तो कामहरू गरिनुपर्छ होला अब एकदमै शीघ्र समाधानको लागि यो विषयमा?
हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय मातृभाषा मनाउन थालिसकेपछि मातृभाषा दिवस 2002 मा हो क्या र एउटा नारा के तय गरिएको थियो यसै गरी लोपवान भाषाहरूको सन्दर्भमा कि भाषाहरूको आकाश गङ्गामा प्रत्येक शब्द भनेका एक एकवटा तारा हुन्, यसै प्रकृतिको थियो। यो निकै महत्त्वपूर्ण सूत्रात्मक रूपमा यो कुरा हो। हरेक भाषा महत्त्वपूर्ण छन्, ती हरेक भाषाका हरेक शब्द महत्त्वपूर्ण छन् र अहिले जुन लोपवान अवस्थामा आएको छ ती हिजो ठिकठाक थिए। हाम्रो राज्यका निकायहरूबाट त्यस किसिमको वातावरण नबनेकैले ती चाहिँ लोपोन्मुख हुँदै गएका हुन्। त एक त जुन लोपोन्मुख भइरहेका छन् तिनलाई संरक्षणका विभिन्न माध्यमहरू त्यो चाहिँ मलाई लाग्छ योजना बनाएरै अलिकति गर्नुपर्ने हुन्छ। र शिक्षा दीक्षाका लागि चाहे मलाई लाग्छ 10 जना मात्रै किन नहुन्, तिनीहरूले मातृभाषामा चाहिँ शिक्षा ग्रहण गर्न सक्नु पर्यो, एकैजना भए पनि त्यो ग्रहण गर्नु पर्यो।
हजुर
र सबभन्दा महत्त्वपूर्ण कुरा के भने भोलिको दिनमा ल अब यो भाषालाई अहिले चाहिँ लोप हुन दिउँ, अब लोप हुने अवस्थामा पुगेपछि फेरि सोचौँला भनेर घरमा आगो लागिरहेछ लाग्न दिउँ, यहाँ घैँचोमा पानी भरेर राख्ने होइन। आजैदेखि जुन भाषा चाहिँ नि जहाँ जे जस्तो अवस्थामा छन् तिनलाई त्योभन्दा अलिकति उन्नत पार्दै जाने, संरक्षण गर्ने, सम्वर्धन गर्ने एउटा यो किसिमको नीति, योजना र क्रियाकलापहरू अगाडि सार्नुपर्छ हुन्छ।
पक्कै पक्कै। अन्तिममा छौँ धीरेन्द्र सर, अन्तिममा एकदमै संक्षिप्तमा तपाईँको हामीले नेपाली साहित्य, मिथिला साहित्य, हिन्दी साहित्यमा असाध्यै सशक्त ढङ्गले कलम चलेको पाएका छौँ होइन?
हजुर
तपाईँ आफैलाई आफ्नो कृतिमध्ये असाध्यै मन परेको एकदमै छोटो एक दुई लाइन साहित्यको कुनै टुक्रा सुनौँ न अन्तिममा।
हजुर हजुर हजुर, मेरो मातृभाषा मैथिली र मैथिलीमा म दुई लाइन त त्यसै सुनाउँछु, त्यसपछि म गुनगुनाउँछु एक लाइन।
हजुर।
हजुर हजुर।
एउटा के छ भने, ताधेर जियब से आशा अछि जा जीह में मातृभाषा अछि। तबसम्म मात्रै बाँचौँला भन्ने आश छ जबसम्म यो जिब्रोमा, मुखमा चाहिँ मातृभाषा छ भनेर एउटा यो गजलको पंक्तिले भन्छ भने अर्को यसैलाई अलिकति अर्थ्याउँदै, विश्व बर्खा टेरलिङ्गिया कुर्ता तै पर साटल चेफरी छै, शीतलहरी में ओकर ओढ़ना पोतिक फेकल केथरी छै, सोना गढ़ के यह फल पौलक, सोना गढ़ के यह फल पौलक, अपने बन गेल ताम सन, बाह बुढ़बा तैयो बाजैया हमर बेटा राम सन, बाह बुढ़बा तैयो बाजैया हमर बेटा राम सन। धन्यवाद।
वाह।
हुन्छ सर, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र आजको यो विशेष दिनको धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद र यो विशेष दिनमा मलाई चाहिँ केही आफ्ना दुई शब्द राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै आभारी छु। र मातृभाषाको पक्षमा काम गर्ने, सोच्ने, विचार गर्ने समस्त मानव समुदायमा अन्तर्राष्ट्रिय मातृभाषा दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु।